माननीय सभामुख महोदय, कर्णाली प्रदेशको प्रहरी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक करिब 2 वर्ष अगाडि दर्ता भई, 2 वर्ष जस्तो भनौँ, 2080 साउनमा दर्ता भएको थियो। दर्ता भई हामीले विभिन्न चरणमा छलफल गरेर अहिले यहाँ प्रदेश मामिला समितिको प्रतिवेदनमाथि छलफल गर्नका लागि यहाँ उपस्थित भएको छु। धेरै लामो समय छलफल भएको त्यो विधेयक अहिले व्यापक छलफल पश्चात प्रतिवेदन बनेर यहाँ आइपुगेको छ। सङ्घीय संरचनामा हामी छौँ र यो सङ्घीय संरचनामा प्रदेश सरकारको सुरक्षा प्रशासनलाई सुदृढ गर्न, व्यवस्थित गर्न र आफ्नै स्थानीय आफ्नै प्रशासन प्रणाली, सुरक्षा प्रणाली सञ्चालन गर्नका लागि र प्रदेश सरकारको स्वायत्ततालाई चाहिँ सुनिश्चित गर्नका लागि र यो प्रदेशका विशिष्ट चुनौतीहरूलाई समाधान गर्नका लागि यो प्रदेश प्रहरी विधेयक आवश्यक परेको हो भन्ने कुरा हामी सबैलाई लागेकै छ। यो विधेयकमा आएका सिद्धान्तहरू त हामीले छलफल गऱ्यौँ। लोकतन्त्र, कानुनको शासन, मानव अधिकारप्रति प्रतिबद्ध हुने प्रहरी, आम नागरिक समुदायप्रति उत्तरदायी हुने, सेवा प्रवाह निष्पक्ष आचरण, सही आचरण हुने, यी खालका सिद्धान्तमा रहेर कर्णाली प्रदेशको चाहिँ सुरक्षा, शान्ति, कानुनको संरक्षणलाई सुनिश्चित गर्ने, स्थानीय अपराध नियन्त्रण, अनुसन्धान र आपद विपदका कार्यहरूको रोकथाम गर्नका लागि सहज हुने कुरा यसबाट हुनेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। कर्णाली अञ्चल, कर्णाली प्रदेश वास्तवमा विशिष्ट हाम्रा सुरक्षा चुनौतीहरू रहेका छन्। यहाँ अहिले यसो हेर्ने हो भने लागु औषधका घटनाहरू धेरै देखिएका छन्, आत्महत्याका घटनाहरू देखिएका छन्, दुर्गम अवस्था छ, दुर्गमता छ र विभिन्न खालका मुद्दाहरू, सामाजिक आर्थिक असमानताका मुद्दाहरू, त्यसबाट उत्पन्न हुने समस्याहरू हामीसँग रहेका छन्। यी समस्याहरू कर्णाली प्रदेशका चुनौतीका रूपमा रहेका छन् र यो प्रहरी विधेयकबाट यसले चाहिँ धेरै सुरक्षा चुनौतीहरूलाई समाधान गर्नेछ भन्ने कुरा महसुस गर्दछौँ। यो विधेयकले केही कुराहरूलाई उ गरेको छ, यसमा चाहिँ निर्दिष्ट गरेको छ। सङ्घीय प्रहरी र प्रदेश प्रहरी बीचको जिम्मेवारी, अधिकारको बाँडफाँड र आवश्यक समन्वय गर्ने यो विधेयकले चाहिँ गर्नेछ भन्ने कुरा यहाँ राख्न चाहन्छु। र यो विधेयकले अर्को कुरा के भने हाम्रो जुन खालको यहाँ समस्या छ, यो समस्यालाई समाधान गर्नका लागि तल्लो तहमा चाहिँ समुदायमा चाहिँ जानुपर्ने जुन अवस्था छ, त्यसलाई चाहिँ सामुदायिक प्रहरी मार्फत जुन खालको चाहिँ समुदायसँगको जुन सम्पर्क सहयोग, जवाबदेहिता र आपतकालीन अवस्थामा चाहिँ जुन खालका सहयोगहरू गर्ने व्यवस्था यसले गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा, प्रहरीको सङ्गठनात्मक संरचना, सेवा अवधि, तालिम, नियुक्ति सम्बन्धी प्रावधान र उहाँहरूको तहगत सुविधाका कुराहरूलाई पनि यसले यहाँभित्र चाहिँ क्लियर गरेको छ, निर्दिष्ट गरेको छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा के भने हामी व्यापक छलफल गऱ्यौँ, व्यापक बहस गऱ्यौँ, प्रहरीको चाहिँ प्रमुख कुन हुने भन्ने कुरा। यहाँ प्रहरी अतिरिक्त महानिरीक्षक चाहिँ प्रहरीको प्रमुख, प्रहरी प्रदेश प्रहरीको प्रमुखका रूपमा समायोजित हुने या नायब महानिरीक्षक चाहिँ हुने भन्ने कुरा हामीले व्यापक छलफल गरेर एउटा निर्क्योल निकालेका छौँ र त्यो टुङ्गोमा लगाएको अवस्था छ। त्यसमा प्रहरीको उमेर हदका कुराहरू पनि त्यो पनि हामीले यहाँ व्यवस्था गरेका छौँ। र अर्को कुरा के भने अब यही विधेयकले चाहिँ स्थानीय विशेषता, हाम्रो कर्णालीको मौलिकता र स्थानीय आवश्यकता अनुसारका सुरक्षा नीतिहरू निर्माण हुने र त्यसले धेरै कुराहरूलाई समाधान गर्ने र अहिले चाहिँ हाम्रो यहाँ कर्णाली प्रदेशभित्र रहेका हरेक समस्याहरूलाई सुरक्षा सम्बन्धी, प्रशासन सम्बन्धी र अन्य समस्याहरूलाई यसले चाहिँ केही कुराहरूमा समाधान गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा यहाँ चाहिँ यसमा यहाँभित्र चाहिँ केही कुराहरू मिलेका जस्तो देखिएका छैनन्। मिलाउन कोसिस गरेका छौँ तर मिलेका देखिन्नन्। त्यो किन देखिन्नन् भन्दाखेरि अब अहिले चाहिँ के हो भने यो सङ्घीय प्रहरी जुन छ त्यो समायोजन नभइसकेको हुनाले र सङ्घीय प्रहरी ऐन पनि नआएको हुनाले यसले चाहिँ गरेका व्यवस्थाहरू र हामीले गरेका व्यवस्थाहरूमा तालमेल कतै मिल्दैन कि, त्यो नमिल्दाखेरि चाहिँ यो एउटा सुरक्षा जस्तो संवेदनशील विषय त्यसमा भएका चाहिँ धेरै कुराहरूले हामीभित्र बिचमा चाहिँ केही समस्याहरू उत्पन्न हुन सक्छन् र ती समस्याहरूलाई अब चाहिँ हामीले यो समितिमा व्यापक ढङ्गले छलफल गरेर यसलाई चाहिँ अब ऐन फेरि चाहिँ त्यो कार्यान्वयन हुन्छ, कार्यान्वयन हुने चरणसम्म जाँदाखेरि चाहिँ यसलाई केही रूपमा चाहिँ त्यहाँभित्र भएका समस्याहरूलाई संशोधन गर्दै लैजाने र त्यसबाट नियमावली मार्फत केही कुराहरूलाई टुङ्ग्याउने पनि हुनसक्छ। त्यो भावनाले चाहिँ केही कुराहरू यसमा मिलाउनु पर्ने देखिन्छ। यद्यपि यो ऐन चाहिँ कार्यान्वयनमा चाहिँ समस्या छ। जस्तै हामीसँग यो के ऐन कार्यान्वयनमा चुनौतीहरू छन्, समस्याहरू छन्। सङ्घीय प्रहरी ऐनको जुन अहिले कुरा भयो, नेपाल प्रहरी र सशस्त्र प्रहरीको कानुनलाई संशोधन गर्न बनेको विधेयक जुन अहिले छलफल भइरहेको छ, यो छलफलबाट पनि केही निष्कर्ष अहिलेसम्म निस्किसकेको अवस्था छैन र यो प्रदेश प्रहरी र सङ्घ प्रहरी बिचको चाहिँ जिम्मेवारी समन्वय निर्धारण, कार्यान्वयन र तहबिचको समन्वयमा चाहिँ जुन खालको समस्या अहिले देखिएको छ र जुन सुरक्षा व्यवस्थालाई चाहिँ सङ्घीय यो व्यवस्था अनुसार चाहिँ यो समायोजन पनि भइरहेको अवस्था छैन र हस्तान्तरण पनि भइरहेको अवस्था छैन। त्यसका कारणले गर्दाखेरि यो ऐन हामीले तयार गरे पनि यो ऐन तत्काल कार्यान्वयन हुने एउटा परिस्थिति भइरहेको अवस्था छैन। तसर्थ आगामी दिनहरूमा यी कुराहरूलाई जुन हाम्रो अधिकार क्षेत्र छ, यो अधिकार क्षेत्रले पाएको चाहिँ सुरक्षा अधिकार जुन छ त्यो अधिकार क्षेत्रभित्र क्षेत्रलाई चाहिँ छिटै सङ्घीय र चाहिँ यो प्रदेशबिचको जुन समन्वय यहाँ सङ्घले चाहिँ त्यो गर्नेछ र समायोजन भइसकेपछि मलाई लाग्दछ यो ऐन मार्फत यो कर्णाली प्रदेशको सुरक्षा व्यवस्था, यहाँको चाहिँ प्रशासनिक चाहिँ व्यवस्था र यो कर्णाली प्रदेशको यो प्रहरी ऐन कार्यान्वयन भएर अगाडि बढ्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र प्रदेश मामिला समितिले व्यापक छलफल गरेर यो चाहिँ विधेयक यहाँ ल्याएको छ।
सकौँ मान्य सदस्य।
यसका लागि म समितिका सभापति लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।